दर्शकबिन, आज चाहिँ मैले यो मुडे घारको मौरीलाई आधुनिक घारमा सार्न लागिरहेको छु र यो चाहिँ घारमा अस्ति आएको मौरी हो र यसमा मौरी के कति मात्रामा छ र अब चाहिँ म खोल्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ, यहाँ घार पनि तयारी अवस्थामा छ र अब चाहिँ ढिला नगरी यसको ढक्कन खोल्न लागिरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मौरी उतापट्टि बसेको रहेछ। मौरी लगभग 2 मानाको हाराहारीमा रहेछ र यहाँ देख्दै हुनुहुन्छ। र यसमा मौरी उतापट्टि बसेको कारणले ढक्कन चाहिँ यतापट्टि खोल्नु पर्ने हुन्छ। र दर्शकबिन, यति बेला चाहिँ आकाशमा पानी पर्ला जस्तो गरेको कारणले यसलाई अलिक चाँडै गर्नुपर्ने हुन्छ र मैले यतापट्टिको ढक्कन खोल्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ मौरी थुप्रै रहेछ। र अब चाहिँ मैले ढिला नगरी यसलाई आधुनिक घारमा सार्नेछु। र यहाँ सामानहरू सबै तयारी अवस्थामा छ। यो झुम्रो र यहाँ मैले पुरानो चाकाहरू राखिदिइसकेको छु। र यसमा चाका बनाइसकेको रहेछ र यहाँ देखिराख्नु भएको छ। र सबभन्दा पहिला चाहिँ यसको चाका निकाल्नु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ चाका यति ठुलो बनाइसकेको छ। र यसलाई चाहिँ मैले
अब दुध पलाउँछ, नदिए लिगिन्छ। घाँस पलाएपछि दुध पलाउँछ त।
दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मैले हातमा मौरी निकालिसकेको छु र अब चाहिँ यसलाई घारमा राख्न लागिरहेको छु। र यसमा पुरानो चाका राखिदिएको कारणले यो चाका भएकोतिर मौरी गइरहेको छ। र यहाँ देखिराख्नु भएको छ मैले अर्को पटक पनि हातमा निकालिसकेको छु मौरी र पुरै मौरी पहेँलो कलरको रहेछ। र यहाँ देखिराख्नु भएको छ। र यहाँ देखिराख्नु भएको छ रानी पनि भर्खरै यता गइसकेको छ र यो रानी गइसकेपछि मौरी हाल्न झन् सजिलो हुन्छ। र अब चाहिँ मैले यो आधुनिक घारलाई त्यहाँ माथि राख्नेछु र यो मुडे धोत्रालाई चाहिँ तल निकाल्नेछु। र यहाँ देखिराख्नु भएको छ मैले मुडे धोत्रालाई तल झारिसकेको छु र आधुनिक घार पनि त्यही छ। अब चाहिँ यो चाका जोड्ने तयारीमा। र यो नयाँ चाका जोडिसकेको छु। र अब चाहिँ यहाँ अलिकति बाँकी छ मौरी र बाँकी रहेको मौरीलाई पनि मैले हातमा लिइसकेको छु र यहाँ देखिराख्नु भएको छ माउरी अलिकति मात्रै आएको छ। र अब चाहिँ यो धोद्रामा भएको माउरीलाई ढपाउनको लागि यो झुम्रो प्रयोग गर्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ मैले यहाँ झुम्रो लगाइसकेको छु र यसमा माउरी माथिपट्टि बसेको कारणले र यति बेला चाहिँ घाम नलागेको कारणले माउरीहरू घारभित्र खासै जान सकेको छैन। त्यस हुनाले चाहिँ अब त्यो घारलाई चाहिँ यो बोरामा टकटक्याउनु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ यो धोद्रामा छोडिएको माउरीलाई यसरी बोरामा टकटक्याएको छु। र अब चाहिँ यहाँको माउरी उडेर माथि गइरहेको छ र यहाँ देख्दै हुनुहुन्छ। र यहाँ देखिराख्नु भएको छ माउरी लगभग सबै माउरी यहाँ घारभित्र पस्दै गरेको अवस्था छ। र यति भइसकेपछि आजको काम कम्प्लिट भइसकेको छ। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र आगामी दिनहरूमा पनि मेरो भिडियोलाई हेरेर सबैले साथ सपोर्ट गरिदिनुहोला। र आजको भिडियो यति नै, धन्यवाद।